नमस्ते आमालाई, म डाक्टर राजकुमार विक, बालरोग विशेषज्ञ। अस्ति एकजना आमाले आफ्नो 16 महिनाको बच्चा लिएर म कहाँ आइपुग्नु भएको थियो। भन्दै हुनुहुन्थ्यो, डाक्टर मेरो बच्चाको खुट्टा किन किन बाङ्गो लाग्छ, घुँडाहरू दुवै बाहिरतिर फर्केको जस्तो लाग्छ, हिँड्दाखेरि पनि बाङ्गो गरेर हिँड्छ, घरतिर गाली गरेर हैरान पारिसके, खुब जान्ने गरेर डाइपर लगाउँछ त्यसैले गर्दा भनेर भन्छन्, म त आत्तिएँ अनि हजुरको आएँ भनेर भन्दै हुनुहुन्थ्यो। उहाँ जस्तै थुप्रै आमाहरू हुनुहुन्छ होला जसलाई यो कुराले साह्रै चिन्तित बनाएको छ होला। जेनरली बच्चाहरू आमाको पेटमा हुँदाखेरि साँगुरो ठाउँमा बस्दाखेरि नै उनीहरूको खुट्टा बाङ्गो भएर बसेको हुन्छ। त्यसकारण प्राय जन्मिएका बच्चाहरूमा चाहिँ खुट्टाको पोजिसन बाङ्गो नै हुन्छ। उमेर बढे सँगसँगै घुँडा जुन बाहिर देखिने समस्या छ त्यो बिस्तारै कम भएर आफै सन्चो हुन्छ। प्राय गरेर 18देखि 24 महिनासम्ममा बच्चाको खुट्टा सिधा भइसक्नुपर्ने हुन्छ। तर पनि भएको छैन भने विभिन्न किसिमको कारण खोज्नुपर्ने हुन्छ, जस्तो कि मोटोपनाले गर्दा हो कि होचोपनाले गर्दा हो कि इन्फेक्सन भएर हो कि हड्डीमा चोटपटक लागेर हो कि हड्डीको क्यान्सर भएर हो कि वा अन्य कुनै भिटामिन मिनरल्सहरूको कमीले गर्दा हो। त्यसकारण हजुरहरूका बच्चाहरूको खुट्टा एकदमै बाङ्गो छ र हजुरलाई शङ्का लाग्छ भने नजिकै रहने चिकित्सकलाई देखाउनुहोला। डाइपर लगाएर खुट्टा बाङ्गो हुन्छ, बाङ्गो हिँड्छ भन्ने जुन एउटा भनाइ सुन्दै आउनुभएको छ त्यो एकदमै गलत हो। त्यसकारण त्यस्तो भ्रमको पछि नपर्नु हुन अनुरोध छ।